नमस्कार, 7 दिन सातै प्रदेशको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजीव खत्री। न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति घरबाट घरमै प्रश्न, अझ भनौँ 7 दिन सातै प्रदेशको यो विशेष प्रस्तुति हामी आज प्रदेश कर्णाली प्रदेश केन्द्रित हुँदैछौँ र कर्णाली प्रदेशमा कोरोना भाइरसको सम्भावित जोखिम नियन्त्रणको प्रयास, तयारी, प्रदेश कर्णालीका स्थितिका त्यहाँका जिल्लाहरूको अवस्था, लकडाउनको प्रभाव, कार्यान्वयनका विषयमा जान्ने बुझ्ने प्रयास गर्छौँ। लकडाउनको समयमा विशेष गरी कर्णाली प्रदेशका 10 जिल्लाहरू सुर्खेत, दैलेख, जाजरकोट, त्यसै गरी डोल्पा, जुम्ला, कालीकोट, मुगु, हुम्ला, रुकुम र सल्यान जिल्लाका 10वटा जिल्लाहरूको अवस्था समग्रमा कस्तो छ यस विषयमा बुझ्नेछौँ। आम सर्वसाधारणका समस्या, जिज्ञासा, गुनासो सम्बोधनका लागि प्रदेश सरकार, स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासनको भूमिका कस्तो छ यस विषयमा हामी पनि आज जानकारी लिनेछौँ। यसका लागि आज विशेष गरी कर्णाली प्रदेशका आम नागरिकहरूको बारेमा हामी बुझ्छौँ नै र जिल्लाको ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहनुभएका हाम्रा विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूसँग पनि कुराकानी गर्छौँ। र आज हामी विशेष गरी यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ कर्णाली प्रदेशका 10वटा जिल्लाको पछिल्लो अवस्थाको बारेमा हामी बुझ्नेछौँ। त्यहाँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत, त्यसै गरी विभिन्न निकायका पदाधिकारी, व्यक्ति, महानुभावहरूसँग हामी कुराकानी गर्छौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन्छौँ। र यति बेला हामीसँग कोही सर्वसाधारण सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। पहिला हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म सागरनाथ सर, सागरनाथबाट सर सुरेन्द्र यादव।
हजुर सुरेन्द्रजी, यहाँ कहाँबाट भन्नुभयो?
सुरेन्द्र यादव सर।
हजुर, यहाँको समस्या के होला?
सर 5 महिनादेखि सर तलब दिएको छैन सर। त्यतिकै 24 घन्टा जङ्गलमा सर खट्नुपर्छ सर। घर परिवार भोकै छ सर, बढी समस्यामा छ सर। यस्तो समस्या कि कसैले हेर्दा पनि हेर्दैन। गाउँमा भन्छ यो नोकरी गर्छ, यसलाई रासन दिँदैन। गाउँमा पनि त्यतिकै, यहाँ पनि छ सर, त्यो रासन तलब सर दिँदैन। 5 महिनाको बाँकी छ सर।
तपाईँको 5 महिनाको तलब दिन बाँकी भन्नुभयो, यो कहाँको कुरा हो? कुन
सागर सर, सागरनाथ वन विकास परियोजना सर,
सागरनाथ वन विकास
परियोजना हजुर, वन मन्त्रालयबाट तलब दिनुपर्ने सर
वन विकास परियोजना
सरलाई सर।
सरलाई।
हजुर
तपाईँहरू चाहिँ 5 कति हुनुहुन्छ तपाईँहरू कर्मचारी त्यहाँ?
सर, 150 सर, 150 जना सर वन संरक्षक।
150 जना वन संरक्षक हुनुहुन्छ।
हजुर हजुर
अनि तपाईँहरूको अब यो नियमित तलबहरू नआएको 5 महिना भयो, अनि यहाँहरूले कहाँ कहाँ कुरा राख्नुभयो यो तलब नआएको भन्ने सन्दर्भमा?
सर, यहाँ हाकिम कहाँ कुरा राखेको, हाकिमले अहिले हाकिम छैन सर। हाम्रो डेफो साहेब बरुवा भएर सर, सहसचिव भएर सर काठमाडौँमा बस्नुहुन्छ उपसचिव। अनि सर त्यो दिनदेखि हाकिम गएपछि सर कोही मात्र खटाउने हो सर। रातभरि सर, राति सर हावा हुन्डी यति आयो सर, एक सर राति ड्युटी गऱ्यो सर, बिहान आएपछि चुरा नुन खायो सर। हामीहरू सर आत्महत्या गर्छु सर, किनकि 5 महिनाको तलब घरमा के खान्छ हाम्रो परिवारहरू।
यसो तपाईँको यो समस्या हामीले तपाईँले टिपोट गरिसकेका छौँ र हामी पनि राखिहाल्छौँ। तपाईँ पनि अनलाइनमै लाइनमै बस्नुहोला। यति बेला हामीसँग प्रदेश 2 का उद्योग मन्त्री राम नरेश यादव हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी यस विषयमा बुझ्नेछौँ।
हजुर हजुर
मन्त्रीज्यू, यहाँलाई स्वागत छ। हजुर मन्त्रीज्यू, यहाँलाई स्वागत छ। हजुर, हामी उद्योग मन्त्री राम नरेश यादवसँग जोडिने प्रयास गरिरहेका छौँ र सर्लाहीमा तपाईँहरू 150 जना हुनुहुन्छ भनेर यहाँले भन्नुभयो।
हजुर
5 महिनादेखि यहाँले तलब पाउनु भएको छैन र अब यो तलब चाहिँ तपाईँलाई किन नदिएको भनेर भनिएको छ?
हजुर हजुर सर, हामी दैनिक ज्यालादारीमा काम गर्छौँ सर। यहाँ विवाद परेछ सर। हामीहरू सर यहाँ सागरनाथबाट सर सालको 14 करोड सर हामीहरू राजस्व नेपाल सरकारलाई दिन्छ सर यो अफिस।
उहाँको पनि सम्पर्क विच्छेद भएको छ, तर तपाईँको प्रश्न हामीले बुझिसकेका छौँ। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँले टेलिभिजन हेर्दै गर्नुहोला। र आज हामी विशेष गरी कर्णाली प्रदेश अन्तर्गतको भए पनि आज 2 नम्बर प्रदेशको यो विशेष एउटा समस्या आएको छ र यसलाई हामीले लिने प्रयास गरेका छौँ। र हामी यति बेला प्रदेश नम्बर 2 का उद्योग मन्त्री राम नरेश यादवसँग हामी यति बेला जोडिने प्रयासमा छौँ र उहाँ हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ र उहाँसँग हामी यो विषयमा थप जानकारी लिने प्रयास गर्छौँ। हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ, तर उहाँको अलिकति केही समय अभाव भएको छ, उहाँ केही व्यस्त भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र केही समयपछि हामी उहाँसँग कुराकानी गर्नेछौँ। यति बेला हामी कर्णाली प्रदेशतर्फै जान्छौँ। हामी सुर्खेत हाम्रा टिभी जर्नलिस्ट निर्मल प्याकुरेल हामीसँग यति बेला सम्पर्कमा आइसक्नु भएको छ। निर्मल, सुर्खेतको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्।
हजुर, अब सुर्खेत र कर्णाली प्रदेशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि चाहिँ कर्णाली प्रदेश अहिले अलिकति भौगोलिक हिसाबले पनि अलिकति पिछाडिएको र आर्थिक हिसाबले पनि अलिकति कमजोर र गरिब प्रदेशमै पर्छ। र अहिलेको अवस्थामा चाहिँ कर्णाली प्रदेशमा चाहिँ रोजगारीको सिलसिलामा भारत जाने मानिसहरूको सङ्ख्या एकदमै बढी भएको र लकडाउन हुनुभन्दा अगाडि नै हजारौँको सङ्ख्यामा भारतबाट चाहिँ कर्णाली प्रदेश सुर्खेत भित्रिसकेकोले यकिनन डाटा चाहिँ कर्णाली प्रदेश सरकारसँग नहुँदाखेरि अलिकति केही समस्याहरू पनि परेको थियो। तर अहिले आएर चाहिँ बाहिरबाट आउने व्यक्तिहरूलाई कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगर सुर्खेतको खुला मञ्चमा रहेको क्वारेन्टाइनमा 197 जनालाई चाहिँ क्वारेन्टाइनमा राखी र अहिले चाहिँ परीक्षण गर्दा 197 जनाकै रिपोर्ट चाहिँ नेगेटिभ आएपछि सम्पूर्णलाई घर पठाउने पनि व्यवस्थापन मिलाइसकिएको छ। र यो पछिल्लो समयमा आएर चाहिँ प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमित भेटिएसँगै कर्णाली प्रदेश सरकारले अलिकति उच्च सतर्कता चाहिँ अपनाएको देखिन्छ, किनभने प्रदेश नम्बर 7सँग प्रदेश नम्बर 6 को सीमा पनि जोडिएको छ। त्यसले गर्दा चाहिँ अहिले चाहिँ सम्पूर्ण नाकाहरू चाहिँ पुलहरू जति पनि प्रदेश नम्बर 6मा प्रदेश नम्बर 7 को जोडिने बाटो पुलहरू छ सबैलाई बन्द गरिएको छ र एक अर्को प्रदेशमा जानलाई पनि एकदम कडाइ गरिएको छ र लकडाउनलाई पनि दिन प्रतिदिन चाहिँ अझै कडाइ गर्दै लगिएको छ र सम्पूर्ण आम सर्वसाधारणले पनि लकडाउनको चाहिँ पूर्ण रूपमा पालना गरेको अवस्था देखिन्छ अहिले चाहिँ।
निर्मल, यहाँले जसरी भन्नुभयो प्रदेश सरकारसँग सम्पूर्ण रेकर्डहरू अहिले छैन, तर पछिल्लो आएका व्यक्तिहरू जसलाई सुर्खेतमा क्वारेन्टाइनमा राखिएको छ, तर यसरी गाउँ गाउँमा गएका व्यक्तिहरू जो विगतमा गाउँमा पुगे उनीहरूको लगत राखिएको छ छैन, स्थानीय तहले त्यो आफ्नो भूमिका निर्वाह गरेको छ छैन, अब यो पहिचान आफ्नो गाउँमा फर्किसकिसकेपछि पहिचान गर्ने त स्थानीय सरकारले नै गर्ला, स्थानीय जनप्रतिनिधिहरूबाट त्यो भूमिका अझ प्रभावकारी होला, के छ यो विषयमा?
यो विषयमा चाहिँ अब पहिला गाउँ चाहिँ प्रवेश गरिसकेको मान्छेको डाटा सङ्कलन गर्ने काम चाहिँ अहिले भइरहेको पनि छ र केही हदसम्म सम्पर्कमा आइ पनि सक्नु भएको छ। स्थानीय सरकारले, स्थानीय तहले, टोल विकास समितिहरू सबै नै मिलेर चाहिँ यसको डाटा सङ्कलन गर्ने नै कोसिसमा हुनुहुन्छ र अलिकति भौगोलिक हिसाबले अलिकति विकट भएको हुनाले पनि त्यसमा भन्दा पनि प्रदेश सरकारलाई सङ्घीय सरकारले यो स्वास्थ्य परीक्षणको क्रममा र जसरी जति पनि गाउँमा यो पछिल्लो समयमा गएका मान्छेहरू पछि चाहिँ सम्पर्कमा आउनुभएको छ उहाँहरूको स्वास्थ्य परीक्षणको कुरामा लिएर चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पहिलो चरणमा चाहिँ 5000 किट पठाएको थियो र दोस्रो चरणमा प्रदेश सरकारले 10,000 किट माग गरेकोमा जम्मा 3000 किट मात्रै प्रदेश सरकारलाई उपलब्ध भयो र यो 3000 किट पनि 10 जिल्लामा पठाउनु पर्ने भएकोले यो स्वास्थ्य परीक्षणमा समस्या अलिकति चाहिँ देखिएको छ। तर पहिला आएको व्यक्तिहरू चाहिँ हाल सम्पर्कमा आइ पनि रहनु भएको छ कोही र कसैलाई खोज्ने कार्य पनि जारी रहिरहेको छ।
निर्मल, अब यो राहत वितरणका कुराहरू अब यहाँ आफैले नै भन्नुभयो, विशेष गरी प्रदेशहरूको तुलनामा हेर्ने भने कर्णाली प्रदेश अलिकति विकट पनि छ, अनि त्यसैले यो खाद्यान्न अभाव हुन नदिनका लागि प्रशासनले कतिको जिम्मेवार भूमिका निर्वाह गरेको छ, त्यसै गरी राहत वितरणको कार्यक्रम चाहिँ कामहरू चाहिँ कहाँ पुग्यो?
राहत वितरणको काममा चाहिँ पहिलो चरणको राहत वितरणमा चाहिँ अलिकति विवादित नै बनेको थियो। पहिलो चरणको राहतमा चाहिँ सबैलाई चाहिँ राहत वितरण नभएको धेरै ठाउँबाट गुनासोहरू पनि आइरहेको थियो र त्यो राहत वितरणमा सबैभन्दा समस्या कहाँ देखिएको थियो भनेपछि बाहिरबाट आएका व्यक्ति र बसाइसरी सराई गरी आएका व्यक्तिलाई चाहिँ विषयमा चाहिँ एकदम गुनासो र समस्या देखिएको थियो। तर अहिले पछिल्लो चरणमा आएर चाहिँ यसलाई पनि व्यवस्थापन गरिरहेको छ र उहाँहरूलाई पनि एक चरणको राहत चाहिँ उपलब्ध पनि गराइसकिएको छ र अहिले चाहिँ त्यो व्यवस्थापन मिल्दै गइरहेको अवस्था छ।
अब त्यसै गरी आम किसानहरूले उत्पादित सामग्रीहरू बजारसम्म पुग्ने अवस्था कतिको छ, त्यसै गरी किसानहरूको समस्या कस्तो छ, उहाँहरूले अहिले काम पक्कै गाउँ गाउँमा त काम भइरहेको होला, सामाजिक दूरी कायम पक्कै भएको होला, के छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। यो विषयमा के छ भने अब यो कृषिको हिसाबमा कृषिको तर्फबाट हेर्दा पनि अब अहिले चाहिँ यो गाउँबालीहरू भित्राउने बेला पनि भएको छ र दैनिकमा उमा आउने दुधहरू यस्तो वस्तुहरूलाई चाहिँ बजारसम्म ल्याउनलाई अलिकति कठिनाइ चाहिँ देखिएकै छ र सरकारले यसमा चाहिँ आधिकारिक रूपमा चाहिँ गरोस् भनेर चाहिँ स्वीकृति पनि दिइरहेको अवस्था छैन। तर गाउँघरतिर चाहिँ धान गाउँबालीहरू भित्राउने काम चाहिँ अलिअलि भइ पनि रहेको छ र उहाँहरूको समस्यालाई प्रदेश सरकारले अब केही समयमा नै अब कस्तो किसिमको समस्याहरू छ, कस्तो किसिमको अरू कुन उपायबाट चाहिँ उहाँहरूलाई यो कृषिजन्य उपभोग्य वस्तुहरूलाई कसरी बजारमा सहज हिसाबले र सुरक्षित हिसाबले ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ सल्लाहहरू चाहिँ भइरहेको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ।
निर्मल, अब समग्रमा अहिले हेर्दा कर्णाली प्रदेश त्यसै गरी सुर्खेतकै कुरा गरौँ जुन राजधानी पनि भयो, यसको मुख्य समस्या आम नागरिकले राख्ने गुनासो भनेको चाहिँ यहाँले के पाउनुहुन्छ यो लकडाउनको अवधि बढ्दै गर्दा?
हजुर, लकडाउनको अवधि बढ्दै गर्दाखेरि चाहिँ अलिकति आम नागरिकको गुनासो, सबैभन्दा पहिलो गुनासो त अब यो मैले सुरुमा भने जसरी एकदम विकटता र गरिब प्रदेशमा पर्ने भएको हुनाले पनि र यहाँ धेरै चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेहरू भएकोले पनि यो राहत र प्रत्येक दैनिकी गुजारामा चाहिँ उहाँहरूलाई समस्या भएकोले यो कुरामा चाहिँ एकदमै बढ्ने गुनासो थियो र त्यसलाई अहिले केही हदसम्म प्रदेश सरकारले सुधार्दै पनि लगिरहेको छ र मिलाउँदै पनि लगिरहेको छ। र अहिले पछिल्लो समयमा चाहिँ यो अहिले चाहिँ हाम्रो कर्णाली प्रदेश अथवा सुर्खेतमा भनौँ दैनिक उपभोग्य खाद्यको लागि सोमबार, बुधबार र शुक्रबार 3 दिन बिहान 7 बजेदेखि 9 बजेसम्म 2 घन्टा चाहिँ जुन यो खुला गरिएको छ खाद्यान्नको लागि र तरकारीको लागि चाहिँ प्रत्येक दिन 7 देखि 9 बजेसम्म चाहिँ खुला गरिएको अवस्थामा चाहिँ यो सोमबार, बुधबार र शुक्रबारले मात्रै गर्दाखेरि सबै किन्न जान र एकदम भिडभाड बढ्ने पनि तिनै दिन हुँदाखेरि भएको हुनाले चाहिँ यो प्रत्येक दिन तरकारी जसरी नै खोलिदिएको भइदिए भए चाहिँ हामी दैनिक किनेर खाने मान्छेलाई सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ अलिक केही अहिले पछिल्लो समय यो कुरा आइरहेको छ यहाँ।
निर्मल, मैले अन्त्यमा यहाँसँग जान्न चाहेँ, विशेष गरी आम नागरिकहरू आफ्नो गन्तव्यतर्फ जाने कुरामा विभिन्न ठाउँमा रोकिएका समाचारहरू पनि प्राप्त भइरहँदा सुदूरपश्चिमको अवस्था के छ? विशेष गरी वीरेन्द्रनगर यो उपत्यका हुँदै विभिन्न पहाडी जिल्लाहरूमा जानेहरूको सङ्ख्या के छ, पैदलै जाने यात्रुहरू अन्यको?
हजुर, हजुर, पैदल यात्रीको सङ्ख्या चाहिँ अब अहिलेको अवस्थामा त भन्नुपर्दा एकदम बढी नै छ र आवजावत कम पनि जारी छ र यो अवस्थामा चाहिँ अहिले कर्णाली प्रदेश अथवा सुर्खेत भित्रिनको लागि एउटा स्थान भनेको बबई पर्छ र त्यो बबईमा आएका पैदल यात्रा गरी आएका व्यक्तिहरूलाई बबईमा उद्धार गरेर क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको पनि सुरुवात भइसकेको छ, राखिएको पनि छ। र यहाँ कर्णाली प्रदेशबाट अन्य हाम्रो 10 जिल्ला, कर्णाली प्रदेश 10 जिल्लामा जाने, सुर्खेतबाट 10 जिल्लामा जाने यात्रुहरूलाई चाहिँ स्थानीय पैदल यात्रा गरेर जाने यात्रुहरूलाई स्थानीय तहहरूले व्यवस्थापन गरेर क्वारेन्टाइनमा राखेर आफ्नो गन्तव्यमा पुर्याउने व्यवस्था पनि सुरु गरिसकिएको छ।
धन्यवाद निर्मल यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो सुर्खेतबाट हाम्रा टिभी जर्नलिस्ट निर्मल प्याकुरेल, त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र विशेष गरी सुर्खेत भन्ने बित्तिकै कर्णाली प्रदेशको राजधानी पनि रहेको कारणले गर्दाखेरि हामीले समग्र कर्णाली प्रदेशको अवस्थाको बारेमा पनि उहाँसँग बुझ्ने प्रयास गऱ्यौँ। र आज हामी 7 दिन सातै प्रदेश अन्तर्गतको दोस्रो चरणमा छौँ र दोस्रो चरणको आज हामी छैठौँ दिनमा विशेष गरी कर्णाली प्रदेशको 10 जिल्लाका आम नागरिकहरूले भोग्नु परेका विभिन्न समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र आज हामी कर्णाली प्रदेश अन्तर्गत विभिन्न जिल्लाहरू जहाँ यो अलिकति अन्य प्रदेशहरूको तुलनामा अलिक विकट पनि रहेको र यहाँ पनि सुदूरपश्चिम प्रदेशमा जस्तै विभिन्न भारतीय भूमिमा गएर काम गरेर फर्कनेहरूको सङ्ख्या पनि यहाँ धेरै नै ठुलो रहेको छ र यो सबै कुरालाई मध्यनजर गर्दै आम नागरिकले भोगिरहेका विभिन्न गुनासोहरूमाथि केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र विशेष गरी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको विषयमा जोड दिन्छौँ भने अन्य त्यहाँका स्थानीय निकायका प्रमुख, उपप्रमुख लगायत प्रतिनिधि, त्यसै गरी त्यहाँका अन्य व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ। आज यति बेला हामीसँग दैलेखका टिभी जर्नलिस्ट एमराज कटुवाल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। हामी दैलेखको पछिल्लो अवस्थाको बारेमा हामी उहाँसँग बुझ्ने प्रयास गर्छौँ। एमराज, दैलेखको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्।
दैलेखमा यतिखेर लकडाउन सामान्य रूपमा भइरहेको छ, लकडाउनलाई पालना भइरहेको छ। यद्यपि एक दुईटा छिटपुट अलिअलि त्यो घटना बाहेक लकडाउनको पूर्ण रूपमा पालना भएको देखिन्छ भने दैलेखमा 950 बेडको क्वारेन्टाइन छन्। यतिखेरसम्म मलाई जानकारी आएसम्म 950 बेडको क्वारेन्टाइन जिल्लाका विभिन्न 67 स्थानमा 950 भएको ठाउँमा लगभग 312 जना जतिलाई क्वारेन्टाइनमा राखिएको थियो र हालसम्म 269 जना फिर्ता भइसक्नु भएको छ भने हाल 43 जना अहिले पनि क्वारेन्टाइनमा रहनुभएको छ। उहाँहरूको क्वारेन्टाइनमा रहेर उपचार भइरहेको छ, उहाँहरूको स्वास्थ्य परीक्षण भइरहेको छ भने जिल्लाभरिमा 113वटा आइसोलेसन बेड रहेकोमा 4 जनालाई आइसोलेसनमा राखेर उपचार गरिएको थियो। शङ्कास्पद बिरामीहरू उहाँहरू आइसोलेसनबाट फिर्ता भइसक्नु भएको छ उपचार भएपछि। र जिल्लामा हालसम्म आरडिटी 230 जनाको आरडिटी टेस्ट गरिएकोमा सबैको नेगेटिभ रिपोर्ट आएको छ भने 89 जनाको स्वभाव सङ्कलन गरेर परीक्षणको लागि पठाएकोमा 88 जना सबैको नेगेटिभ रिपोर्ट आएको छ भने एकजनाको रिपोर्ट आउन बाँकी छ। त्यसै गरी जिल्लामा 886वटा पिपी सेटहरू विभिन्न पालिकाहरूमा जिल्ला स्वास्थ्य लगायतका ठाउँहरूमा 886वटा पिपी सेट रहेको भन्ने जानकारीमा आएको छ। यद्यपि जिल्ला स्वास्थ्य कार्यालयले जनाएअनुसार अहिले दैलेखमा सामान्य रूपमा नदेखिएको, अहिलेसम्म त्यस्तो धेरै जटिल बिरामीहरू कोरोनासँग सम्बन्धित नदेखिएकोले त्यो जति छ सामग्रीबाट पुग पुर्याइरहेको भन्ने छ। तर अलिकति जटिल परिस्थितिमा स्वास्थ्य सामग्रीहरू पिपी सेट जस्तो N95 मास्कहरू स्वास्थ्य कर्मीहरूको लागि छैन जिल्लामा, यो समस्या देखिन्छ भने अहिलेसम्म जति छ त्योबाट पुर्याइरहेको स्थिति देखिन्छ। र राहत विभिन्न पालिकाहरूले आफ्नै तरिकाले राहत वितरण गर्नुभएको छ। राहतको लागि कुनै पालिकाहरूले राहतको स्थापना गरेर त्यो मार्फत पनि खर्च गर्नुभएको छ। जस्तो नारायण नगरपालिकाले 30 लाखको राहतको स्थापना गरेको थियो भने यो महाबु गाउँपालिकाले 50 लाखको राहत कोष स्थापना गरेको थियो। यसै गरी सबै गाउँपालिकाहरूले राहतको स्थापना गरेर पहिलो चरणको राहत वितरण गर्नुभएको छ। यद्यपि राहत वितरण अलिकति धेरै ढिलो भएको र वास्तवमै अब लगभग एक महिना लकडाउनको अवधि घरभित्रै बस्नुपर्ने अवस्था हुँदा मजदुरहरूलाई राहतले अलिकति समस्या बनाएको छ। पाउनै पर्ने मजदुरहरू हुनुहुन्छ, वास्तविक मजदुरहरू, उहाँहरूले पाएको स्थिति अहिलेसम्म पनि छैन र राहत बाँड्ने काम एकदम अलि ढिलो भएको देखिन्छ। तथापि नारायण नगरपालिकाले पहिलो चरणमा 779 घरधुरीलाई, त्यसै गरी दुल्लुले 163, डुङ्गेश्वरले 103, भैरवीले 30, रागमले 25 जस्तो बाँडिएको रिपोर्ट आएको छ। यद्यपि लागत सङ्कलन भइरहेको छ, वास्तविक मजदुरहरू को को हुनुहुन्छ, उहाँहरूलाई राहत वितरण कसरी गर्ने भन्ने कुरा राहतले अलिकता भद्रगोल पनि गराएको हो कि कसलाई दिने कसलाई नदिने भन्दा पनि अब धेरैजसो मजदुर किसानहरू र यो लकडाउनले घरभित्रबाट बाहिर आउन नसक्ने स्थिति भावनाले धेरैजसोलाई राहत वितरण नै गर्नुपर्ने अवस्था भएकोले अहिलेसम्म स्थानीय पालिकाहरू राहत वितरणमै लाग्नु भएको छ भने लकडाउनको स्थितिलाई हेर्दाखेरि लकडाउन प्रहरी प्रशासनले लकडाउनलाई कडाइको रूपमा पालना गरिरहेको देखिन्छ। जिल्ला प्रहरी कार्यालयले 13वटा भन्दा बढी गाडीहरूलाई कारवाही गरेर उहाँहरूले कब्जामा लिएर अनावश्यक पास नलिएर हिँड्ने गाडीहरूलाई लिनुभएको छ भने 5वटालाई उहाँहरूले 9,100को दरले धरौटीमा छोड्नु भएको छ र बाँकीलाई जिल्ला प्रहरी कार्यालय मार्फत यो ट्राफिक मार्फत जरिमाना गरेर छोड्ने भन्ने उहाँहरूको छ भने 70वटा भन्दा धेरै मोटरसाइकल र अन्य गाडीहरूलाई उहाँहरूको उल्लङ्घनको घटनालाई हेरेर प्रकृतिलाई हेरेर सम्झाइ बुझाएर छोड्ने भइरहेको छ भने जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला प्रशासन लगायतले यो दैलेखको दक्षिण र उत्तरतिरका जिल्लाहरूबाट, जस्तो दैलेख मात्र नभएर उत्तरतिरका जिल्लाहरू कालीकोट, जुम्ला लगायतका जिल्लाहरूका मानिसहरू, उहाँहरू मजदुरहरू काम गर्न यहाँभन्दा बाहिर काठमाडौँ, बनेपा लगायतका ठाउँबाट तराईका विभिन्न जिल्लामा जानुभएको उहाँहरू हिँडेरै आउनु भएको छ भने तराईका विभिन्न जिल्ला बर्दिया, दाङ लगायतका मजदुरहरू जुम्ला, कालीकोटमा उहाँहरू मजदुरी गर्न जानुभएको थियो। उहाँहरू लगातार हिँडेर आफ्नो घरतिर जाँदै हुनुहुन्छ। यो लकडाउनको समस्याले उहाँहरू बस्ने स्थानमा खाना बस्न पनि समस्या भएकोले उहाँहरू हिँडेर आउनु भएको छ। अहिले अत्याधिक मात्रामा यो हिँड्ने बटुवाहरूको सङ्ख्या बढिरहेको देखिन्छ। तथापि स्थानीय प्रशासन, पालिकाहरू र स्थानीय यहाँका सङ्घ संस्थाहरूले उहाँहरूलाई सहजीकरण र उहाँहरूको उद्धार गर्ने, उहाँहरूलाई गाडीबाट ल्याएर उहाँहरूलाई खानपिनको व्यवस्था गरिदिने र दैलेखको चुरामा हिँड्ने बटुवाहरूलाई खाना र उहाँहरूको बस्ने व्यवस्था गरेर सम्बन्धित उहाँहरूको जिल्लासम्म पुर्याइदिनलाई स्थानीय लायन्स क्लब लगायतले सहयोगहरू गरिरहनु भएको छ भने अन्य सङ्घ संस्थाहरूले पनि जिल्लामा यो लकडाउन पछि विभिन्न पालिकाहरूमा समन्वय गरेर यो राहतदेखि लगेर स्वास्थ्य सामग्रीहरू वितरण गरेको देखिन्छ। र पछिल्लोचोटि आएर अलिकति यो राहत वितरणलाई जोड दिनुपर्नेमा अलि यो स्थानीय तहहरूले ढिलो गर्नुभएको हो कि भन्ने देखिन्छ। तथापि स्थानीय पालिकाहरूले अब दोस्रो तेस्रो चरणमा राहत वितरण गर्न सक्नुपर्नेमा पहिलो चरण पनि मुस्किलले फाटोफुट्टो वास्तविक मजदुर भनेर उहाँहरूले कमै मात्रा वितरण गर्नुभएको छ भने पहिलो चरणमै वास्तवमै मजदुर हुनुहुन्छ उहाँहरू पनि छुट्नु भएको रिपोर्टहरू आएको छ। त्यसै गरी अहिलेसम्म पनि लागत सङ्कलन गरिराख्नु भनेको एकदम ढिलो हो भन्ने यहाँ स्थानीयको जनगुनासो रहेको छ।
हेमराज, अब विशेष गरी यहाँको खाद्यान्नको अभाव हुन नदिनका लागि र खाद्यान्न स्टक अहिलेसम्म कति रहेको यहाँले जानकारी पाउनु भएको छ र आपूर्तिको अवस्था कस्तो छ?
पक्कै पनि यो खाद्यान्न आपूर्ति अलिकता असहज नै देखिन्छ। तथापि जिल्ला प्रशासनले यहाँबाट सिफारिस दिएर पास दिएर ल्याउनेलाई नरोकेको अथवा उहाँहरूलाई पास दिएर ल्याउन सकिने कुरा बताएको छ भने स्थानीय गाउँपालिकाहरूमा जानको लागि पनि यो स्थानीय गाडीहरूलाई पास दिने र यो जिल्लाबाट सदरमुकामबाट त्यहाँसम्म पुग्नको लागि पास मार्फत खाद्यान्न ढुवानी गर्ने व्यवस्था गरेको छ भने जिल्ला बाहिरबाट पनि खाद्यान्न ल्याउनको लागि सहजीकरण गरेको भन्ने छ जिल्ला प्रशासन र स्थानीय पालिकाहरू र जिल्ला प्रहरी कार्यालय लगायतले उहाँहरूले सहजीकरण गर्नुभएको छ भने यो गाउँ गाउँ बस्ती बस्तीमा पुर्याउनको लागि पनि उहाँहरूले पास मार्फत योभन्दा अगाडि उद्योग वाणिज्य सङ्घको सिफारिसमा कुन गाउँपालिकामा कुन क्षेत्रमा पुग्ने हो त्यो सिफारिसमा उहाँहरूले पास दिएर पुर्याउने गर्नुभएको छ भने हिजोबाट मात्रै जिल्ला प्रशासन कार्यालयले अलि भद्रगोल भएपछि आफै नै पास दिने गरेको छ भने जिल्ला खाद्य संस्थानमा योभन्दा अगाडि 900 टन बराबर खाद्यान्न यो चामल स्टक रहेको भन्ने थियो र त्यो बिचमा स्थानीय पालिकाहरूले यो खाद्य संस्थानबाट पनि समन्वय गरेर खरिद गर्नुभएको छ र पछिल्लो अब कति बाँकी छ भन्ने डाटा छैन, तर पनि समग्रमा खाद्यान्नको अवस्था हेर्दाखेरि जिल्लामा सङ्कट भएको ठाउँमा तत्काल पुर्याउन सकिने अवस्था रहेको छ।
धन्यवाद धन्यवाद हेमराज यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो दैलेखबाट हाम्रा टिभी जर्नलिस्ट हेमराज कटुवाल, दैलेखको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आज हामी 7 दिन सातै प्रदेश अन्तर्गत कर्णाली प्रदेशका आम नागरिकको गुनासो समस्यामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, जहाँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिइरहेका छौँ। र भर्खरै हामीले हेमराज कटुवाल जो हाम्रा दैलेखका टिभी जर्नलिस्ट हुनुहुन्छ उहाँसँग त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ। आज पुरा विश्व नै कोभिड-19 को त्रासमा छ। चीनको हुबेई प्रान्तको वुहान सहरलाई इपिसेन्टर बनाउँदै विश्वभर फैलिएको यो कोभिड-19 महामारीका कारण आज विश्व नै यति बेला त्रसित र भयभीत बनेको अवस्था छ भने ग्रसित पनि बनिरहेको छ। यति बेला हामी कालीकोटतर्फ जान्छौँ। कालीकोटबाट हाम्रा टिभी जर्नलिस्ट मणिराज पाण्डे हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मणिराज, कालीकोटको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्।
कालीकोटको पछिल्लो अवस्था भन्दाखेरि यहाँ चाहिँ सबै स्थानीय तहहरूले पूर्ण रूपले यो बन्दाबन्दीको पालना गरिरहनु भएको छ। जिल्लामा मात्रै हिजो जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यो 25 गतेदेखि कालीकोटको दहीखोलामा हेल्थ डेस्क स्थापना गरिएको 25 गतेबाट बन्द गरिएको थियो, मान्छेको आवाजात बन्द भएपछि अब त्यसलाई आजकै दिनबाट सुचारू गर्ने भन्ने जस्तो कुराहरू भएको छ। कालीकोट जिल्लाका 32वटा स्थानमा क्वारेन्टाइनहरू स्थापना गरिएका छन्। ती 32वटा जिल्लामा 444वटा बेडको क्वारेन्टाइन स्थापना र 4 ठाउँमा कालीकोटको आइसोलेसन वार्डहरू स्थापना गरिएका छन् 15वटा बेडको। त्यही अनुसार अहिले कार्य भइरहेको छ र त्यो आरडिटीबाट चेक जाँच गर्ने क्रममा 310 जनाको चेक जाँच गरिएको र 310 जनामा नेगेटिभ आएको भन्ने जिल्ला जनस्वास्थ्य अधिकृत कटक महतले बताउनु भएको छ।
अब अहिले विशेष गरी कालीकोट भन्ने बित्तिकै अलिकति दुर्गम जिल्ला, यहाँ खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीको अवस्था अहिले के छ, आम नागरिकहरूले राहत पाए नपाएको अवस्था के छ, यो पनि जानकारी गराउनुहोस् न।
दैनिक उपभोग वस्तुहरू सहज रूपमै आपूर्ति भएको छ। अहिले त्यस्तो ठ्याक्कै बन्दले त्यस्तो असर पारेको भन्ने चाहिँ छैन, तर पनि सदरमुकाम बन्दाबन्दीको कारणले गर्दा सदरमुकामका अधिकांश गर्दा अब सहजै रूपले किन्नलाई अलि असहज हुने, अब चिनजानको व्यापारीहरूले मात्रै खोलिदिने, अरूहरूले नखोल्ने र भनेको समयमा सामानहरू सहजै लिन नसक्ने जस्तो समस्या देखिएको छ।
अब अहिले यहाँको विशेष गरी स्थानीय तहहरूको भूमिका, स्थानीय तहहरूले गरिरहेका काम, विशेष गरी भारत लगायत अन्य स्थानबाट आएका व्यक्तिहरू क्वारेन्टाइनमा रहे नरहेको र कति मानिसहरू चाहिँ क्वारेन्टाइनबाट अहिले घर फर्किसकेको अवस्था छ, के छ?
क्वारेन्टाइनमा अहिले सामान्य अवस्थामा रहेका 30 जनालाई क्वारेन्टाइनमा राखिएको छ। 30 जनालाई क्वारेन्टाइनमा राखिएको र केही व्यक्तिहरू पहिलेदेखि 254 जना पहिलेदेखि क्वारेन्टाइनमा रहेको र 14 दिन पुगिसकेपछि उहाँहरूलाई घरमै क्वारेन्टाइनमा बस्न भनिएको छ। यो तथ्याङ्कलाई हेर्दाखेरि 350 जना जति भारतका विभिन्न मुलुकहरूबाट आएको र क्वारेन्टाइनमा बसेर उहाँकोमा कुनै पनि त्यस्तो खालको सङ्क्रमण नदेखिएको अथवा ज्वरो त्यो कुनै पनि ब्याक्टेरियाहरू नपाइएकोले जिल्ला जनस्वास्थ्य कार्यालयले उहाँहरूले घरमै क्वारेन्टाइनमा रहन भनेको छ। र 11 जनाको स्वाब परीक्षण गरिएमा 9 जनाको नेगेटिभ र बाँकीको परीक्षणको रिपोर्ट आउन बाँकी रहेको छ।
अब विशेष गरी आम नागरिकले राख्ने गुनासो चाहिँ के हुन्छ? यो लकडाउनको अवधि बढ्दै गर्दा आम नागरिकहरूले अभाव या दैनिकी आफ्नो काम यी सबै कुरा छोडेर घरमा बस्नु पर्दाको अवस्थामा उनीहरूले राख्ने मुख्य गुनासो चाहिँ के छ अहिले?
अब विशेष गरी यहाँको व्यापारीले, स्थानीय कृषकले बन्दाबन्दी खुलेको भए रूपले सामानहरू ओसार पसार गर्नको लागि, दैनिक दिनचर्याहरू गर्नको लागि सजिलो हुन्थ्यो। चाँडोभन्दा चाँडो बन्दाबन्दी खुलिदियोस्, नेपालमा त्यस्तो खासै छैन भन्ने जस्तो कुरा गर्नुभएको छ। र मूलतः यो जनचेतनाकै कमी जस्तो देखिन्छ गाउँमा। अब हुन चाहिँ प्रचार प्रचार त भएको छ, त्यो नगन्य मात्रामा। कालीकोटका कतिपय स्थानहरूमा टेलिफोन सुविधा अझै छैन पुगेको, त्यो कारणले बन्दाबन्दीको अवस्था छ।
धेरै धेरै धन्यवाद मणिराज यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो कालीकोटबाट हाम्रा टिभी जर्नलिस्ट मणिराज पाण्डे हुनुहुन्थ्यो, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।